यस कार्यक्रमलाई आफ्नो सदाशयतापूर्वक आफ्नो हृदय नागरिक उड्डयन मन्त्री माननीय राप्ती नगरलाई म गरिदिनुको निम्ति गरेर समुद्घाटन गरिदिनुको निम्ति मैले यहाँलाई
एउटा होटलमा लगेर छोडिदिन्छ।
हामीले सोच्यौँ त्यसरी त्यो बस गराउने निम्ति पहिला देशमा हरेक व्यवसाय श्री केशव प्रसाद अधिकारीज्यूबाट यो शान्तिको
ए परेवा कहाँ बसे?
फोटो अधिकारीज्यूलाई
फर्किन पाएन।
हुन्छ, काठमाडौँमा हुन्छ, पोखराको प्रचार यहाँबाट हुन्छ, लुम्बिनी जाँदा लुम्बिनीबाट हुन्छ। यो अभियानको सुरुवात हो। यसले 14 अञ्चल, हिजो थियो 75 जिल्ला, अहिले प्रदेश 7वटा छ, 7वटा प्रदेशमा यो व्यापक रूपमा पर्यटकीय क्षेत्र पर्यटन मन्त्रालयबाट साथमा साथ दिएर यो मुलुक निर्माणको अभियानमा एक ढिक्क भएर अगाडि बढ्न अनुरोध गर्न चाहन्छु। हामी त्यही ढङ्गले अगाडि बढाउनेछौँ। यो अभियानमा हामी तीव्र गतिले एक ढिक्क भएर लाग्यौँ भने हिजो हामी एक हुँदा प्रजातन्त्र प्राप्त भयो, एक हुँदा गणतन्त्र प्राप्त भयो। अब अर्को लडाइँ छैन। झन् अहिलेको लडाइँ सुखी नेपाली बनाउने, समृद्ध नेपाल बनाउने हो। यो लडाइँमा एक भएर सहभागी बनाऊ। फेरि चुनाव आउँदाखेरि आफ्नो आफ्नो घोषणापत्र अनुसार हामी लडाउन लागौँ। तर अहिलेको अभियान विकास, निर्माण, समृद्धिको लडाइँ भएको हुनाले यसमा दिदीज्यू लगायतका सबै साथीहरूलाई बाहिर होइन सँगै राखेर अगाडि बढ्ने कुरा प्रतिबद्धता जाहेर गर्दै अब मन्त्रीज्यूको अत्यन्त व्यस्त समय भएको हुनाले यो सौरा, पर्यटकीय सौरा, सुन्दर सौरा, एउटा चाहिँ हिजोदेखि नै सौराको चाहिँ एउटा पर्यटकीय स्थल यति राम्रो थियो, अब झन् राम्रो, यसलाई अझै व्यवस्थित ढङ्गले अगाडि बढाउने कुरामा हाम्रो रत्नगरको मेयर साहबले प्रतिबद्धता जाहेर गर्नुभएको छ। प्रदेश नम्बर 3 को सरकारको तर्फबाट पनि यो प्रदेशभरि मात्रै होइन, तपाईँको ड्युटी देशभरि हो। देशभरिको पर्यटकीय क्षेत्रलाई व्यवस्थित गर्ने काममा सफल रहोस्। कृषिको तर्फबाट प्रदेश नम्बर 3 मा उत्पादनमूलक काममा सबै जनतालाई सहयोग लिएर उत्पादनमूलक काममा अगाडि बढाउने, युवाहरूलाई स्वरोजगार दिने कार्यक्रम अब विदेशमा होइन स्वदेशमा फलफुल खेती लगायतका माछा पालन, गाई पालन, बाख्रा पालन जस्तो विभिन्न चिजहरू पालेर यो देशमा बसेर उत्पादनमूलक काममा लगाउने काममा कृषि मन्त्रालयको योजना रहेको कुरा जानकारी गराउँदै यहाँहरूको बिचबाट यो कार्यक्रममा मलाई बोलाउनु हो। आइदिएकोले धन्यवाद दिएर।